आज मङ्सिर 7, 2081 साल, नोभेम्बर 22, 2024। हामी बिहान 6 बजे माछा पोखरीको लोसे महलको पछाडिपट्टि रहेको माइक्रोबस बुकिङ काउन्टरमा पुग्यौँ। अब माइक्रो हिँडिहाल्न आँट्यो। अब टिकट काट्नु पर्दैन, माइक्रोमा गएर बस्नुहोस् भनेको हुनाले हामी माइक्रोमा गएर बस्यौँ। तर माइक्रो चाहिँ 6 बजे हिँड्छ जस्तो लागेको थियो, होइन रहेछ, 6:30 बजे बल्ल निस्कियो। बिच बाटोमा 8 बजे खाजा खान र 10:35 बजे खाना खानको लागि रोकेको थियो। हामी 1:50मा बेसी सहर पुग्यौँ। हामीले खाजा खायौँ र माथि घलेगाउँ जानुको लागि गाडीहरू बुझ्दै जाँदाखेरि त्यही हामीले खाजा खाएकै साइडमा गाडी बुक गर्न मिल्छ भनेको थियो, तर हामीले खाजा खाएको होटेलकै दाइकै चिनेको मान्छेको गाडी छ भनेकोले हामीले उहाँलाई कुरेर बस्यौँ। 3:40 बजे हामी घनपोखराको लागि भनेर निस्कियौँ। सुरुमा त हामी खाजा खाएको होटेलको दाइको जेठानकोमा बस्ने योजना थियो, तर हामी सँगै गाडीमा दुईजना दिदीहरू हुनुहुन्थ्यो। उहाँहरू पनि माइती आउनुभएको रहेछ र उहाँहरू घनपोखरा नै जाँदै हुनुहुँदो रहेछ। उहाँहरूको दिदीबहिनीहरूले पनि घनपोखरामा होमस्टे सञ्चालन गर्नुभएको रहेछ। त्यही भएर हामी पनि त्यहीँ बस्ने भनेर जाँदा जाँदै नयाँ योजना बन्यो र हामीलाई पनि सजिलो हुने लागेर त्यहीँ बस्ने निर्णय गऱ्यौँ।